एमालेतिर लागेका नेताहरूलाई पार्टी छोडेको हो वा होइन स्पष्ट पार्न माओवादी केन्द्रको निर्देशन। माओवादी केन्द्रले समर्थन फिर्ता लिए मैले राजीनामा दिनुपर्छ प्रधानमन्त्री ओली। प्रधानमन्त्री ओलीको विसर्जन विरुद्ध संघर्ष अपरिहार्य छ माधव कुमार नेपाल। ओलीले परिस्थिति बुझेर सत्ताको बाटो छोड्नुपर्छ डाक्टर बाबुराम भट्टराई। प्रचण्ड सक्रिय सहकार्य हुन्छ प्रधानमन्त्री ओली। सबैभन्दा धेरै मन नपराउनेहरूले नै मलाई समर्थन गरिरहेका छन् प्रधानमन्त्री ओली। र प्रधानमन्त्री केपी शर्मा ओली माथि आफ्नै पक्षका 11 जना शीर्ष नेताहरूको हमला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रले सरकारको समर्थन फिर्ता लिए आफूले राजीनामा दिनुपर्ने बताएका छन्। आइतबार साँझ प्राइम टेलिभिजनमा अन्तर्वार्ता दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिए आफूहरूले संसदमा विश्वासको मत लिने वा राजीनामा दिनुको विकल्प नरहेको समेत बताएका छन्। तर उनले माओवादी केन्द्रले समर्थन नलिने विश्वास व्यक्त गरेका छन्। सरकारलाई दिएको समर्थन फिर्ता भएको छैन, उहाँहरूको समर्थन यथावत छ, मसँग बहुमतको सरकार छँदैछ उनले भनेका छन्। समर्थन फिर्ता भयो भने स्वाभाविक रूपमा मैले राजीनामा गर्नुपर्ने हुन्छ या विश्वासको मत पत्र लिनुपर्ने हुन्छ, तर समर्थन फिर्ता लिनु भएकै छैन। साथीहरू समर्थन फिर्ता लिँदै लिनुहुन्न उनले बताएका छन्। उनले सर्वोच्च अदालत सडक र राजनीतिक हिसाबबाट प्रभावित भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतको फैसला आफूहरूलाई मान्य हुने भन्दै कार्यान्वयन गर्दै अघि बढ्ने समेत बताएका छन्। उनले ताजा जनादेशमा जाने फैसला बदर भए पनि आफू जनताका बीचमा जाने समेत उनले बताएका छन्। उनले चुनावमा गयो भने गणतन्त्र समाप्त हुन्छ भन्नु 2 वर्ष मात्रै गणतन्त्रको आयु हो त उनले बताएका छन्। उनले भन्दै प्रश्न गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको फैसलाले 2/3 सरकार गएको बताएका छन्। उनले दुई वा दुई भन्दा बढी दलले समर्थन गरेको सरकार ढल्ने बताएका हुन्। उनले जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई प्रधानमन्त्रीको अफर नगरेको समेत बताएका छन्। त्यस्तै प्रधानमन्त्री ओलीले महन्त र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि प्रधानमन्त्रीको अफर नगर्ने समेत बताएका छन्। दर्शकबिन, यता भने माओवादी केन्द्र छाडेर एमालेतिर लागेकालाई आफ्ना नेताहरूलाई पार्टी छाडेको हो वा होइन स्पष्टीकरण गर्न माओवादी केन्द्रले जवाफ मागेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बसेको केन्द्रीय कमिटी बैठकले स्थायी कमिटिको निर्णयलाई सदर गर्दै यस्तो निर्णय गरेको छ। पार्टी छाडेर अन्य पार्टीमा लागेकाहरूलाई स्पष्टीकरण गर्न निर्णय गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। मन्त्री पद त्याग गरेर फिर्ता हुन निर्देशन पनि गरिसकेको बताइएको छ। स्थानीय कमिटी बैठकले उहाँहरूलाई फिर्ता हुन 24 घण्टे अल्टिमेटम दिएका थियो। पत्र प्राप्त भइसकेको समय गणना हुन्छ उनले भनेका छन्। उहाँहरूले अहिलेसम्म निर्णय दिनु भएको छैन। बैठक वार्ता वर्तमान राजनीतिक परिस्थिति, संगठनात्मक स्थितिबारे एक जनाले रिपोर्टिङ गर्ने, केन्द्रीय सदस्यहरूले पार्टी र आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने बारे राख्ने, पार्टीको विधान र पार्टी अनुसार राष्ट्रिय भेला र अन्य विभिन्न विषयमा छलफल हुने समेत उनले बताएका छन्। बैठकको सुरुमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट पार्टीमाथि भएको आक्रमण र अब कार्यभारबारे संक्षिप्त रिपोर्ट गरेका थिए। केन्द्रीयको तर्फबाट नेता श्रेष्ठले नै बैठकलाई जानकारी दिएका थिए। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीमाथि एमालेका 11 शीर्ष नेताहरूले हमला गरेका छन्। कम्युनिस्टमा हुनुपर्ने सामान्य राजनीतिक चरित्र नरहने तथा अहंकार र आत्मप्रशंसाको वृद्धि भएको भन्दै आलोचना गरेका छन्। नेकपा एमालेका वरिष्ठ नेता सहित 11 जना शीर्ष नेताले प्रधानमन्त्री केपी शर्मा ओलीमा सामान्य राजनीतिक चरित्र समेत नरहेको आरोप लगाएका छन्। माधव कुमार नेपालका 11 शीर्ष नेताहरूले संयुक्त वक्तव्य जारी गर्दै हालै पार्टीको एक पक्षीय बैठकबाट नेताहरूको जिम्मेवारी खोज्ने तथा कारबाही गर्ने गरी भएको निर्णय मान्य नभएको पनि दावी गरेका छन्। नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल, युवराज ग्यामारी, अक्षयलक्ष्मी शाक्य, भीम रावल, घनश्याम भूषाल, भीमप्रसाद आचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई, मुकुन्द न्यौपाने र सुरेन्द्र प्रसाद पाण्डेले विज्ञप्ति जारी गर्दै गुटको भेलालाई पार्टीको बैठक मान्न नसकिने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल पक्षलाई बालुवाटार नआउने हो भने पेरिस डाँडामा जान सुझाव दिएका छन्। उनले चैत 7 गते बोलाएको केन्द्रीय कमिटी बैठकमा आउन सबैलाई आह्वान गर्ने क्रममा आफूले बोलाएको बैठकमा आउन आग्रह समेत गरेका छन्। पत्रकार ऋषि धमलासँग कुरा गर्दै बोल्दै उनले भनेका छन्, प्रधानमन्त्री ओलीले माधव कुमार नेपाल पक्षलाई बालुवाटार नआउने हो भने पुष्पकमल दाहाल प्रचण्ड पक्ष माओवादी केन्द्रको मुख्यालय पेरिस डाँडामा जान सुझाव दिएका छन्। नेपाल पक्षले एमालेको बैठक पार्टी मुख्यालय धुम्बारामै बस्न आग्रह गर्दै आएको छ। तर ओलीले भने अध्यक्षले जहाँ बोलायो बैठक त्यही हुने भन्दै बालुवाटारमै बैठक बस्ने बताएका छन्। यसबाट नेपाल पक्ष चैत 7 गतेको बैठकमा सहभागी हुने निश्चित जस्तै भएको छ। गत शुक्रबार मात्रै ओली गुटको केन्द्रीय कमिटी बैठक बसेर महासचिव बाहेकका सबै पदाधिकारीलाई हटाउने निर्णय गरेको थियो। नेपाल पक्षले पार्टीको विधि विधान विपरीत निर्वाचित पदाधिकारीलाई हटाउने अधिकार महाधिवेशनलाई बाहेक कसैलाई नदिएको समेत बताएको छ। अन्तर्वार्ताका क्रममा प्रधानमन्त्री ओलीले माधव कुमार नेपालहरू भन्दा आफू 10 वर्ष अगाडि कम्युनिस्टको सदस्यता लिएको नेता भएको समेत दाबी गरेका छन्। उनले म बिचरोले के भित्तामा पुर्याउनु थियो, उहाँहरू आफै भित्तामा गएर बस्नुभयो भन्दै माधव नेपाल पक्षलाई भित्तामा पुगेको समेत स्पष्ट पारेका छन्। ओलीले नेपाल पक्षलाई अहिलेसम्म संसदबाट हटाउने बारेमा नसोचेको समेत बताएका छन्। उनले भने त्यस्तो सोचेको छैन, उहाँहरू सचिएर आउनुहुन्छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकार एमाले र माओवादी केन्द्रको बहुमतको सरकार भएको समेत दावी गरेका छन्। उनले अहिले पनि माओवादी केन्द्रको समर्थन आफूहरूलाई रहिरहेको बताएका छन्। तर आइतबार पनि माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठकले आफ्नो पार्टीबाट सहभागी भएका मन्त्रीहरूलाई फिर्ता आउन निर्देशन दिएका छन्। यद्यपि गृहमन्त्री रामबहादुर थापा बादल सहितका कुनै पनि मन्त्री र केन्द्रीय कमिटी सदस्य बनाइएका 23 जना कोही पनि फिर्ता आएका छैनन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई विस्थापन गर्न माओवादीको मुख्य एजेन्डा भएको छ। नेपाल नेकपा माओवादी केन्द्रले केपी शर्मा ओली नेतृत्वको सरकार प्रतिगामिनी भएकोले विस्थापित गर्नुपर्ने निष्कर्ष निकालेको छ। माओवादीले ओली नेतृत्वको सरकार विस्थापित गरेर नयाँ सरकार बनाउन राजनीतिक दलहरूसँग परामर्श भित्री रूपमा तीव्र रूपले गरिरहेको छ। माओवादीले संयुक्त सरकार गठन गरेर अगाडि बढ्नुको विकल्प नभएको बताउँदै प्रतिनिधि सभा विघटन गर्ने, प्रतिगामिनी सरकार हटाउन पार्टीले भूमिका खेल्ने बताएको छ। बैठकले संविधान निर्माण भएदेखि नै नेपालको संविधान, गणतन्त्र, समावेशी, समानुपातिक, धर्मनिरपेक्षता लगायत प्रति असन्तुष्टि विदेशी पक्षले खेलेको कारण नेकपा एमाले पूर्णता नपाउँदै विभाजन हुन पुगेको समेत निष्कर्ष निकालेको छ। दर्शक पनि यता भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भेडाको संज्ञा दिएका छन्। ओलीले परिस्थिति बुझेर सत्ताको बाटो छाड्नुपर्ने समेत डाक्टर बाबुराम भट्टराईको भनाइरहेको छ। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफैलाई बुझेर बेलैमा सत्ता छाड्न समेत आग्रह गरेका छन्। सामाजिक सञ्जाल ट्विटरमा एक सन्देश लेख्दै उनले यस्तो आग्रह गरेका छन्। उनले भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिने तर काँध थाप्न नसकिने भने झैं अवस्था आउने चेतावनी पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएका छन्। दन्त्य कथामा भएको भेडाहरूको कथा सम्झिँदै भट्टराईले नेपाली राजनीतिमा मूर्ख र अहंकारी भेडाहरूको निमित्त त्यस्तै हुन लागेको त होइन भन्दै प्रश्न समेत गरिरहेका छन्।